जय घन्टी। अलिकति बोल्न आज साहस जुटाउनु पर्ने भएको छ र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ, सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज। आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा, मेरो जीवनमा पहिलो पटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छ, अन्त्यमा कृष्णद्वारा चक्रले काटिएर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छ। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ।
नमस्कार सबैजनालाई। आज यो भिडियो चाहिँ विशेष गरी राजीव खत्री सरको लागि, यानि कि उहाँ पत्रकार हुनुहुन्थ्यो। आज उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय वनस्थलीमा गएर आज पार्टीमा एन्ट्री गर्नुभएको छ, हैन? एकदमै खुसी लाग्यो। यो यस्तै सक्षम मान्छेहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले चौथो पार्टी भएको छ, पहिलो पार्टी हुनुपर्छ भनेर मलाई एकदमै धेरै इच्छा र मैले धेरै कुराहरू तपाईँहरूलाई भनिरहेको छु। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि सत्ता चलाएको हेर्न मन छ, उहाँहरूले कुन तरिकाले चलाउनु हुँदो रहेछ र उहाँहरू सरकारमा गएको मलाई हेर्न मन छ भनेर मैले धेरै कुराहरू लाइभ बस्दा पनि भन्ने गरेको छु र मैले धेरै भिडियोहरू पनि बनाएको छु विगत लामो समयदेखि। र आज उहाँले, राजीव सरले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर जुन आज पुस 2 गते प्रवेश गर्नुभयो यस्तो दमदारका साथ, हैन? यसै गरेर मैले सुनेको छु सञ्जालतिर, उहाँ चाहिँ जसरी कङ्ग्रेसका गगन थापा, अब अहिले त उहाँ सभापति हुने कुरा छ अरे, उहाँसँग जस्तै प्रतिस्पर्धित हुनुहुँदो रहेछ, उहाँसँग भिन्ने भन्ने कुरा रहेछ। त्यो भिन्ने जुम्ने भन्दा पनि जनताले कसलाई विश्वास गर्छन्, कसलाई मन पराउँछन् भन्ने कुरा हो। जनता जनार्दन हुन्, जनताले चाह्यो भने केही पनि असम्भव छैन। यो उदाहरण दिइरहनु पर्दैन, यानि कि जगजाहेरै छ। भदौ 23 र 24 गतेका इतिहास पल्टाएर हेर्नुभयो भने यो खासै नौलो मानिरहनु पर्दैन। जनताले चाहे असम्भव केही पनि छैन। उहाँले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर प्रवेश गरिरहँदाखेरि म अत्यन्तै खुसी किन पनि छु भने उहाँ धेरै कुराहरूमा अनुभव बटुलिसक्नु भएको छ। राजनीतिकमै गएर नठोके पनि उहाँ पत्रकारिता गरिरहँदाखेरि पनि धेरै आवाज, चर्को आवाज उठाइरहनु भएको थियो। र मान्छेले भन्छन्, सबैजना पार्टी प्रवेश गर्न थाले, यो गर्न थाले, त्यो गर्न थाले, त्यो होइन। सक्षम राजनीतिको चासो लाग्ने मान्छे, देशको चिन्ता लाग्ने मान्छे, जहिले पनि देश राम्रो दिशातिर लानुपर्छ भन्ने मान्छे राजनीति गर्नुपर्छ, राजनीति गर्नुपर्छ, देशलाई सही निकास दिनुपर्छ भन्ने त्यो मेरो मान्यता हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर 21 सिट लिएर आएको पार्टी हो। उहाँहरूलाई धेरै मान्छेहरू आवश्यक छ, धेरै मान्छेहरू प्रवेश गर्न जरुरी छ, राम्रो राम्रो सक्षम मान्छेहरू जरुरी छ नै, त्यहाँनिर प्रवेश गर्न जरुरी छ। किनभने 21 सिटले मात्र त चल्दैन होला होइन। अहिले पनि एमाले, कङ्ग्रेस, माओवादी कति सयौँ के अरे हुन्छ नि, सयौँ वर्ष अगाडिका पार्टीहरू पनि, पार्टीमा पनि अहिले फेरि प्रवेश गर्ने मान्छेहरूको पनि लर्को छ, गरिरहेछन् त, गरिरहेछन्। त्यस कारणले गर्दाखेरि राम्रो सक्षम क्षमता भएका मान्छेहरू प्रवेश गर्नुपर्छ होइन। अब यसै गरेर उहाँले जहिले पनि सही कुरा, उहाँले जुन कार्यक्रम चलाइरहँदाखेरि सही कुरा निष्पक्ष तरिकाले बोलिरहँदा यो राजीव खत्रीले मात्रै होइन, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर भनेको होइन। धेरै मान्छेहरूले, 40 लाख मान्छेले त हस्ताक्षर गरेर भनेका छन् रविलाई राजनीतिक प्रतिशोध भयो भनेर। उहाँले त्यो कुरा बोलिरहँदाखेरि उहाँले र उहाँलाई रविको झोले भन्न भ्याएका थिए दुई चारजना आइडेन्टिटी बेगरका मान्छेहरूले। तर हामीले सही कुरा होइन, एउटा उहाँ राजीव खत्री सर पनि कुनै पनि पत्रकारिता गर्नुभन्दा अगाडि, कुनै पनि पार्टी प्रवेश गर्नुभन्दा अगाडि एउटा सचेत नागरिक पनि हो क्या, पहिला राम्रो नागरिक बन्ने हो क्या देशको, त्यस पछाडिका कुराहरू भनेको त्यो छुट्टै पाटो हुन्छ क्या। त्यसकारण एउटा सचेत नागरिकको हैसियतले उहाँले आफ्ना कुराहरू र एउटा स्पष्ट र प्रष्ट वक्ता भएको कारण उहाँ कार्यक्रम चलाउनुहुन्थ्यो, पत्रकारिता गर्नुहुन्थ्यो। निष्पक्ष तरिकाले बोल्दाखेरि अब कोही पुराना दलकालाई टाउको दुखिहाल्थ्यो होइन, झोले भन्न भ्याइहाल्छन् यिनीहरूले। अब यिनीहरू को चाहिँ होलान् र? यी जतिले तपाईँलाई झोले भन्छन्, मलाई झोले भन्छन्, यिनीहरू मङ्गल ग्रहबाट त आएका होइनन्। यिनीहरू जति पनि यो देशमा तहस नहस गरे, यो देशलाई यत्रो भड्खालोमा लगे एउटा व्यक्तिको दम्बका कारणले गर्दाखेरि, र यो देशमा यति धेरै हाम्रा युवा भाइ बहिनीहरू मरे होइन, र पनि उनीहरू त्यही पार्टीलाई जय जयकार गर्छन् भने त्यसलाई झोले भन्ने कि दास भन्ने? यो मेरो क्वेसन हो। तपाईँहरू जस्तो दास होइन, हामी सही गलत राम्रोसँगले छुट्याउन सक्छौँ, बुझ्नुभयो नि? कोही व्यक्तिलाई अन्याय गरेको छ भने यहाँ अन्याय भयो भन्नुपर्छ, कोही व्यक्तिले राम्रो गरेको छ भने यहाँ राम्रो गर्यो भन्न सक्ने ल्यागत राख्नुपर्छ मान्छे भइसके पछाडि, बुझ्नुभयो नि? यो देशको नागरिक, सच्चा नागरिक हो भने यदि झोला र झ्याम्टा बोकेर जहिले पनि तपाईँहरू चाकडी गर्नुहुन्छ भने तपाईँहरूलाई झोलेको मात्रै नाम कमी हुन्छ, दासको नाम दिँदा नि सही हुन्छ। त्यस कारणले गर्दाखेरि आज राजीव खत्री सर प्रवेश गर्नुभयो, अत्यन्तै खुसी छु म, एकदमै खुसी छु। यो भिडियो उहाँले टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न थाहा छैन, उहाँसम्म मेन्सन गरेर भए पनि चलाउनुहुन्छ भने चाहिँ पुर्याइदिनु होला। र तपाईँले जसरी यसरी आम नागरिकहरूका आवाज उठाइरहनु भएको थियो कार्यक्रम चलाउँदा, पत्रकारिता गर्दाखेरि, त्यसै गरेर कुनै तपाईँ जित्नुहोस्, मेरो एकदमै अग्रिम शुभकामना छ। म तपाईँहरूको शुभचिन्तकै हो, तपाईँहरू राम्रो मान्छे हो, राम्रो मान्छेको लागि रमा बस्नेतले जहिले पनि एमाले, माओवादी, काङ्ग्रेस जसुकै केही पनि फरक परेन, पार्टी फरक परेन, म व्यक्ति हेर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई एकदमै अग्रिम शुभकामना पनि भन्न चाहे एडभान्समै। तपाईँले जित्नुपर्छ, तपाईँ जतिको मान्छेले जित्नुपर्छ राजनीतिकमा, तपाईँ जतिको मान्छे आउनुपर्छ, तपाईँ जतिको मान्छेले देश चलाउनुपर्छ भन्ने मेरो पनि विचार हो। र तपाईँले जसरी अहिले सही कुराहरू उसमा पत्रकारिता गरिरहँदाखेरि तपाईँले सही कुराहरू एकदमै दमदार शानका साथले तपाईँले के अरे आफ्नो सुप्रसारण गर्नुहुन्थ्यो नि, त्यसै गरेर जनताका सेवा गर्नुहोला। जहिले पनि जनता र जनताका मनमुटुमा कहिले पनि पार्टी जोगाउनेतिर नलाग्नु होला, आफ्नो पार्टीमा पनि केही कमी कमजोरी छ भने सुधार्नेतिर लाग्नु होला, खुलाम जनताको माझ नै भन्नु होला, यहाँ गल्ती भयो हाम्रो पार्टीको भनेर भन्न सक्ने ल्यागत राख्नु होला। आफ्नो पार्टीलाई जोगाउने मात्रै काम नगर्नु होला। र त्यस पछाडि तपाईँलाई जनताले सबैले मान्छन्, राम्रो भन्छन्। अहिलेसम्म, अहिले यो भिडियो बनाउँदासम्म तपाईँ मेरो एकदमै राम्रो पत्रकारिता गर्ने पत्रकार हुनुहुन्थ्यो र आजबाट तपाईँ पार्टी प्रवेश गर्नुभएको छ। अब कुनै पनि ठाउँबाट तपाईँ माननीय हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँ पक्कै पनि हुनुहुन्छ र जनताको सेवा गर्नुहोस्, जहिले पनि जनताको पक्षमा हुनुहोस्। तपाईँलाई एकदमै ठुलो मान्छे भन्दा पनि असल मान्छे भएको हेर्न मन छ। तपाईँको म शुभचिन्तकै हो, हिजो पनि शुभचिन्तक थिएँ र आज पनि शुभचिन्तक नै छु। तपाईँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा राम्रो मान्छे, जतिसुकै सक्षम मान्छे गए पनि यी झोलेहरूले चाहिँ नराम्रो नै भन्छन्, त्यसको पछाडि कहिले पनि नलाग्नु होला। किनभने हामी जस्ता आम सचेत नागरिकहरूले तपाईँहरूको तारिफ गर्दा ती हुन्छ नि गोबर गणेशहरूले कसैले पनि नचिने ती भुसुनाहरूले तपाईँहरूको विरोध गरे, फेक आइडी लिएर आइडेन्टिटी बेगरका ती बतासेहरूले नराम्रो भने भन्दैमा चाहिँ पछि नपर्नु होला, तपाईँ जहिले पनि अगाडि बढ्नु होला।